नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूले कुनै हतार र हतासमा आएर राजीनामा नदिएको प्रष्टीकरण दिएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै सभापति थापाले पार्टीको विधान अनुसार आफूले उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पेश गरेको जिकिर गरेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर उपसभापति शर्मा समक्ष आफ्नो राजीनामा प्रस्तुत गरेको उल्लेख गर्दै उनले यो कुनै दबाव र ग्लानीको विषय नभएको तर जवाफदेहितालाई ध्यानमा राख्दै राजीनामा दिएको बताएका छन्। विशेष महाधिवेशन नगरी निर्वाचनमा गएको भए अवस्था के हुन्थ्यो भन्ने कुरा निर्वाचित भएका र निर्वाचित नभएकाले पनि बुझेको बताएका छन्। विशेष महाधिवेशन गरेर कमजोरी गर्यौं कि भन्ने कुरामा अल्मलिएर आफू राजीनामाको निर्णयमा नपुगेको सभापति थापाको भनाइ छ। सभापति गगन थापाले आफूले निर्वाचन लगत्तै राजीनामा दिन चाहे पनि केही प्राविधिक कुराहरूले रोकिएको बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनपछि पहिलो पटक सार्वजनिक रूपमा बोलेका सभापति थापाले आफूहरू अत्यन्तै प्रतिकूल अवस्थामा महाधिवेशनबाट आएको उल्लेख गर्दै आफूले आफ्नो कर्तव्य निर्वाह गरेको बताएका छन्। राजीनामा अस्वीकार गर्ने केन्द्रीय समितिको निर्णय आफ्नो अपेक्षा विपरीत भए पनि यसलाई स्वीकार गर्ने उनको भनाइ छ। सभापति थापाले जसले निर्वाचनमा पार्टीका उम्मेद्वारको पक्षमा मत मागेन उसलाई विशेष महाधिवेशनको महत्व थाहा नहुने बताएका छन्। प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण र बैठक सञ्चालनको लागि संघीय संसद सचिवालयले निर्माणाधीन संसद परिसरमा रहेको बहुउद्देश्य हल तयार गरेको छ। संसद सचिवालयले चैत 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणको लागि हल व्यवस्थापनको भौतिक कार्य सम्पन्न गरेको हो। प्रतिनिधि सभाको सभाकक्ष समयमै निर्माण सम्पन्न हुन नसकेपछि बहुउद्देश्य हललाई नै अस्थायी संसदको बैठक सञ्चालनका लागि तयार गरिएको सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। उनका अनुसार अधिकांश भौतिक पूर्वाधारका काम सकिएको र केही प्राविधिक पक्ष अझै बाँकी रहेको छ। सभाकक्षका सिटमा माइक्रोफोन जडानका काम भइरहेको र बुधबारसम्म पूरा हुने प्रवक्ता गिरीले जानकारी दिएका छन्। प्रवक्ता गिरीले हाल तयार गरिएको हलको सेटअप पूर्ण रूपमा आपतकालीन प्रकृतिको भएको जानकारी दिएका छन्। शपथपछिको अतिरिक्त समयमा हललाई थप व्यवस्थित बनाउने योजना रहेको उनले जानकारी दिएका छन्। स्थायी सभाकक्ष तयार नभएसम्म प्रतिनिधि सभाका बैठकहरू यही बहुउद्देश्य हलबाट सञ्चालन हुनेछन्। संसद सभाकक्षको निर्माण कार्य जारी रहे पनि कहिलेसम्म तयार हुन्छ भन्ने बारे यकिन नभएको प्रवक्ता गिरीको भनाइ छ। प्रतिनिधि सभाको पहिलो अधिवेशन नै बहुउद्देश्य हलबाट नै हुने अवस्था रहेको संसद सचिवालयको भनाइ छ। संसद सचिवालयले सरकारलाई संसद भवन निर्माण समयमा नै गर्नको लागि पटक पटक ताकेता गर्दा पनि चासो नदेखाएको जनाएको छ। सरकारले जेनजी आन्दोलनका घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। जाँचबुझ आयोग प्रतिवेदन गोप्य राखेको भनेर सर्वत्र प्रश्न उठिरहेका बेला सरकारले सार्वजनिक गर्ने तयारी गरेको हो। प्रधानमन्त्री सुशीला कार्की प्रतिवेदन सार्वजनिक गर्नुअघि सरकारका केही वरिष्ठ मन्त्रीहरूसँग आन्तरिक छलफलमा छिन्। सो छलफलले प्रतिवेदन कहिले सार्वजनिक गर्ने भन्ने मिति निश्चित हुने स्रोतको भनाइ छ। तर प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावले भने प्रतिवेदन सार्वजनिक हुन लागेको विषयमा अनभिज्ञता जनाएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको क्रममा भएका घटना जाँचबुझ गरी गौरीबहादुर कार्की नेतृत्वको आयोगले यसै वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको थियो। एक चैतमा बसेको मन्त्रीपरिषद बैठकले सो प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको थियो। जेनजी आन्दोलन अगुवा र जवाफदेही निगरानी समूहले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिँदै आएका छन्। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले दिनहुँ जसो माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका छन्। जेनजी आन्दोलनका क्रममा भएका हिंसात्मक घटनाको अनुसन्धान गर्न गठित कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको बताइएको छ। जेनजी आन्दोलनको सत्यता बाहिर ल्याउनुपर्ने माग गर्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियु त्रिचन्द्र बहुमुखी क्याम्पसको आयोजनामा मंगलबार क्याम्पस प्राङ्गणमा विरोध तथा खबरदारी कार्यक्रम गरेको हो। जेनजी आन्दोलनको सत्यता जान्ने हाम्रो अधिकार भन्ने मुख्य नारासहित विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। आन्दोलनका क्रममा भएका घटनाहरू र त्यसको छानबिनका लागि गठित कार्की आयोगले तयार पारेको प्रतिवेदन सरकारले गुपचुप राखेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका छन्। विद्यार्थीले यसलाई सूचनाको हक र लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध भएको बताएका छन्। प्रतिवेदन सार्वजनिक नभएसम्म आन्दोलनका कार्यक्रमहरू निरन्तर जारी रहने पनि बताइएको छ। यसअघि पनि विभिन्न विद्यार्थी संगठनहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका थिए, तर सरकारले यस विषयमा कुनै ठोस कदम चालेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलका नेता चयन सम्बन्धमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाएको छ। रासोपा सहप्रवक्ता प्रतिभा रावलका अनुसार संसदीय दलको नेता र विविध विषयमा छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक बोलाएको हो। पार्टी सभापति रवि लामिछानेको निर्देशानुसार चैत 12 गते 4 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बोलाइएको रावलले जानकारी दिएकी छन्। सोही दिन सांसदहरूले पद तथा गोपनीयताको शपथ लिँदैछन्। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्दैछ। उनलाई नै प्रधानमन्त्री बनाउने रासोपाले यसअघि नै घोषणा गरेको छ। शाहले चैत 13 गते प्रधानमन्त्री पदको शपथ लिने तयारी छ। रासोपाको प्रतिनिधि सभामा 182 सांसद छन्। यसैबीच रासोपाले 13 चैतमा वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री र अन्य केही नेतालाई मन्त्रीको शपथ एकै समारोहमा गराउने तयारी गरेको छ। त्यसका लागि रासोपा सभापति रवि लामिछाने र शाहबीच मन्त्री बन्ने नेताहरूको सूची तयार पार्न निरन्तर छलफल चलिरहेको छ। दुवै नेताले छलफलमा आवश्यकता अनुसार अन्य शीर्ष नेता र सम्भावित मन्त्रीलाई बोलाएर कुराकानी समेत गरिरहेका छन्। प्रधानमन्त्री शाहसँगै शपथ लिने मन्त्रीको सूचीमा अर्थमन्त्रीमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल निश्चित जस्तै छन्। मन्त्रालयको संख्या 15 देखि 18 राख्ने र बढीमा 15 जनालाई मन्त्री बनाउने तयारी भइरहेको रासोपा नेताहरूले बताएका छन्। कपिलवस्तुमा गत शनिबारदेखि लागू गरिएको निषेधाज्ञा आदेश हटाइएको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सूचना जारी गर्दै आज बिहान 9 बजेदेखि निषेधाज्ञा पूर्ण रूपमा हटाइएको जनाएको हो। निषेधाज्ञा हटेसँगै जिल्लामा जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। स्थानीयका अनुसार बजारमा पसलहरू खुल्न थालेका छन् भने मानिसहरूको आवत जावत समेत बढ्न थालेको छ। प्रशासनका अनुसार शान्ति सुरक्षा अवस्था सुधार उन्मुख बन्दै गएको र नागरिकको दैनिक जीवन सहज बनाउन आवश्यक देखिएकाले जिल्ला सुरक्षा समितिको निर्णय अनुसार निषेधाज्ञा हटाइएको हो। अब जिल्लामा सर्वसाधारणको आवतजावत तथा दैनिक गतिविधि पूर्ववत रूपमा सञ्चालन हुने बताइएको छ। चैत 7 गते हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। सो क्रममा 4 जना स्थानीय र केही प्रहरी समेत घाइते भएका थिए। नेपालमा सार्क स्तरीय क्षयरोग तथा HIV AIDS सम्बन्धी सम्मेलन हुने भएको छ। सार्क क्षयरोग तथा HIV AIDS केन्द्रले नेपालमा तेस्रो पटक यो सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। क्षयरोग तथा HIV AIDS रोग नियन्त्रणमा देखिएको चुनौतीलाई सामना गरेर अघि बढ्ने उद्देश्यसहित यस वर्ष पनि सो सम्मेलन नेपालमा गर्न लागि केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनले बताएका छन्। मंगलबार विश्व क्षयरोग दिवसको अवसर पारेर भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि त्यस क्षेत्रका विज्ञहरूलाई सहयोग गर्न पनि आह्वान गरेका छन्। सार्क क्षयरोग तथा HIV AIDS केन्द्रले नेपालमा क्षयरोगीहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै त्यसलाई प्रभावकारी रूपमा नियन्त्रण गर्नका लागि सबै स्थानीय सरकारलाई परिचालन गर्न अत्यावश्यक भएको निष्कर्ष समेत निकालेको छ। केन्द्रका निर्देशक भट्टचनले क्षयरोग नियन्त्रणको कामलाई प्रभावकारी बनाउन तीनवटै तहका सरकारले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताएका छन्। नेपालको तयारी पोसाक क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र उच्च मूल्यका वस्तु निर्यात बढाउन तयारी पोसाक उद्योग संघ र अन्तर्राष्ट्रिय संस्था उलमार्क बीच सहकार्य हुने भएको छ। काठमाडौँमा आयोजित Opportunity with Merino Wool for Nepal विषय कार्यक्रममा संघका अध्यक्ष पशुपति देव पाण्डेले अस्ट्रेलियाको उलमार्कसँगको सहकार्यले नेपाली अर्थतन्त्र र निर्यात क्षेत्रमा नयाँ इँटा थप्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष पाण्डेका अनुसार यो परियोजनाका लागि विगत 6 महिनादेखि भारत र नेपालमा विभिन्न चरणमा छलफल र अध्ययन भएको थियो। नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुने प्रक्रियामा रहेको सन्दर्भमा उलमार्कसँगको सहकार्य झनै महत्त्वपूर्ण हुने पाण्डेको भनाइ छ। मेरिनो उनबाट बनेका कपडाहरू विश्व बजारमा गुणस्तरीय र महँगो मानिन्छन्। नेपालको निर्यातको आकार सानो भए पनि निस मार्केटका लागि यो उपयुक्त हुने र यसले राज्यको ढुकुटीमा राम्रो योगदान दिने पाण्डेले बताएका छन्। हाल नेपालबाट वार्षिक 10 अर्ब रुपैयाँ भन्दा बढीको तयारी पोसाक निर्यात भइरहेको छ, जुन गलैँचापछि तेस्रो मुलुक निर्यात हुने दोस्रो ठूलो वस्तु हो। अब बन्न लागेको नयाँ सरकार र युवा प्रधानमन्त्रीप्रति संकेत गर्दै अध्यक्ष पाण्डेले निजी क्षेत्रको समस्या बुझ्ने र व्यापार व्यवसायलाई प्राथमिकता दिने सरकारको अपेक्षा गरेका छन्। अहिले फ्याब्रिक अर्थात् कपडा आयात गरेर काम सुरु गरे पनि भविष्यमा नेपालमै बाख्रा पालन गरी प्राकृतिक रेशा उत्पादन गर्न सकिने सम्भावना रहेको पाण्डेले बताएका छन्। भविष्यमा उलमार्कसँग मिलेर नेपालमै बाख्रा पालन र कच्चा पदार्थ उत्पादनमा पनि साझेदारी गर्न सकिने उनको भनाइ छ।
अरनिको राजमार्ग अन्तर्गत बाह्रविसे कोदारी सडक स्तरोन्नति सुरु गरिएको छ। सडक विभागले वर्षातले क्षतिग्रस्त यो राजमार्गको स्तरोन्नति गर्न अर्थ मन्त्रालयसँग 2 अर्ब 37 करोड रुपियाँको स्रोत सहमति लिएर काम अघि बढाएको हो। अर्थ मन्त्रालयको स्रोत सहमतिसँगै सडक डिभिजन चरीकोटले ठेक्का प्रक्रिया सम्पन्न गरी गत मङ्सिरमा निर्माण कम्पनी MSNS गाल्वा जेबीसँग सम्झौता गरी निर्माण कार्य अघि बढाएको छ। 1 अर्ब 34 करोड रुपियाँमा ठेक्का लगाएर काम थालिएको सडक डिभिजन चरीकोटका प्रमुख सिडिई नारायण दत्त भण्डारीले बताएका छन्। सडक स्तरोन्नति अन्तर्गत बाह्रविसेदेखि कोडारीसम्मको 26 किलोमिटर सडक डबल लेनको बनाइने भण्डारीले बताएका छन्। डबल लेनमा स्तरोन्नति गर्न आवश्यक स्ट्रक्चर निर्माणको काम धमाधम भइरहेको छ। अहिले पहिरो जोखिम क्षेत्रमा आवश्यक ग्याबिन वाल र प्वाम्पको काम भइरहेको सिडिई भण्डारीले बताएका छन्। हालसम्मको भौतिक प्रगति 7% रहेको छ। यता निर्माणको जिम्मा भएको MSNS गाल्वा जेबीका सञ्चालक गौरी उप्रेतीले भने निर्माणमा कुनै अवरोध नआए समयमै निर्माण सम्पन्न हुने बताएका छन्। निर्माण कम्पनीले 2082 मङ्सिर 1 गते ठेक्का सम्झौता गरेर मङ्सिर 20 गतेदेखि साइटमा काम थालिएको उप्रेतीले बताएका छन्। अहिले स्ट्रक्चर निर्माणको काम धमाधम भइरहेको छ। निर्माण सामग्री र आयोजनामा कुनै अवरोध नभए समयभित्रै निर्माण कार्य सक्ने गरी काम भइरहेको उप्रेतीले बताएका छन्। इरानले अमेरिकामाथि विश्व तेल बजार प्रभावित पार्न फेक न्युज फैलाएको आरोप लगाएको छ। इरानका सभामुख मोहम्मद बागेर गालिबाफले अमेरिकासँग कुनै पनि प्रकारको वार्ता नभएको भन्दै ट्रम्प प्रशासनको दावीलाई खण्डन गरेका हुन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ट्रम्पका विशेष दूत स्टिभ विटकोफ र ज्वाइँ जेरेड क्रुसरले इरानी सभामुख गालिबाफसँग वार्ता गरिरहेको खबर सार्वजनिक गरेपछि उनले स्पष्टीकरण दिएका हुन्। गालिबाफको आधिकारिक भनिएको एक्स अकाउन्ट मार्फत सार्वजनिक गरिएको सन्देशमा सार्वजनिक खबरहरूलाई फेक न्युजको संज्ञा दिएको छ। उनले विश्वव्यापी तेल बजारलाई आफ्नो अनुकूल बनाउन र मूल्यमा चलखेल गर्नका लागि अमेरिकाले यस्तो नियोजित झुटो सूचना फैलाएको आरोप लगाएका छन्। इरानी जनताले अहिले वार्ता नभई आक्रमणकारीहरूलाई कडा र पश्चातापपूर्ण सजाय दिनुपर्ने माग गरिरहेको उनको भनाइ छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग धेरै बुँदामा सहमति भएको र इरान आफैले फोन गरेर सम्झौताको इच्छा देखाएको दावी गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता सकारात्मक भइरहेको बताएपछि कच्चा तेलको भाव केही घटेको छ। यसअघि आइतबार भाव बढेर $113 प्रति ब्यारेलसम्म पुगेको ब्रेन्ट क्रुड अर्थात् कच्चा तेलको भाव सोमबार ट्रम्पको घोषणापछि घटेर $96 प्रति ब्यारेलमा झरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पश्चिम एसियामा जारी युद्ध अन्त्यका लागि अमेरिकासँग वार्ता भएको भन्ने खबरलाई इरानले अस्वीकार गरेपछि विश्व बजारमा कच्चा तेलको मूल्य पुनः बढ्न थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले छिट्टै सम्झौता हुने दावी गरे पनि इरानले त्यसलाई खण्डन गरेपछि आपूर्तिमा देखिएको त्रासले तेलको मूल्य बढाएको हो। मंगलबार बिहानको कारोबारमा ब्रेन्ट क्रुडको मूल्य 1.1%ले बढेर प्रति ब्यारेल $101 पुगेको छ। अमेरिकी वेस्ट टेक्सस इन्टरमिडिएट WTI पनि 1.8%ले बढेर $89.71 कायम भएको छ। यसअघि ट्रम्पले इरानका ऊर्जा केन्द्रहरूमा गर्ने भनिएको आक्रमण 5 दिनका लागि स्थगित गरेको र अज्ञात इरानी अधिकारीहरूसँग सकारात्मक कुरा भएको बताएपछि सोमबार तेलको मूल्य 10%ले घटेको थियो। तर इरानको रिभोल्युसनरी गार्ड्सले ट्रम्पको दावीलाई मनोवैज्ञानिक अपरेसन भन्दै अमेरिकी लक्ष्यहरूमा नयाँ आक्रमण सुरु गरेको जनाएपछि बजारमा फेरि अस्थिरता छाएको छ। स्ट्रेट अफ हर्मुजबाट हुने विश्वको करिब 20% तेल र ग्यास आपूर्ति अझै ठप्प प्राय रहेकाले लगानीकर्ताहरू चिन्तित रहेका छन्। अवस्था ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।